आज सबैजना भक्तपुरको साँगा जाँदैछौँ, जहाँ चाहिँ मेरो दाजु भाउजू बस्नुहुन्छ। उहाँहरूको एउटा फार्म छ, कृषि फार्म। त्यो कृषि फार्म चलाएर चाहिँ दाजु भाउजू बस्नुहुन्छ। र यो चाहिँ हाम्रो पहिलो पटक त्यो ठाउँ देख्ने मौका अथवा अवसर जुटेको छ हामीलाई। त्यही भएर चाहिँ हामी सबैजना एक्साइटेड छौँ। विशेष हामी अब चाबेलतिरबाट आएको मयुर यातायात चढेर त्यहाँ जाँदैछौँ। यो बाटो अर्थात् अरनिको हाइवे चाहिँ अहिले बन्दैछ। दुवैतर्फ चाहिँ बाटोको ल्यानहरू बढाउँदैछ। यस कारणले गर्दाखेरि चाहिँ बाटो अलि गन्द्राङ गुन्द्रुङ परेको छ अनि अलि धुलो पनि छ बाटोमा, डङडङ्गी धुलो उडिराखेको छ। पानी पनि परेको छैन अहिले काठमाडौँमा, त्यही भएर गाडीले घरिघरि उफार्छ। तैपनि हामी एक उत्साहित भइरहेका छौँ र हाम्रो यात्रा पनि अगाडि बढिरहेको छ। अब चाहिँ हामी यसरी यहाँ झरिसकेका छौँ साँगामा। अब झरेर हामी कता जाने भनेर हेर्दैछौँ, सायद यतैतिर जाने होला। दाजुले देखाएको बाटो अनुसार हामी चाहिँ यतातिर लाग्यौँ। घमाइलो दिन छ अनि सबैजना ह्याप्पी मुडमा हुनुहुन्छ भेट्नको लागि। सबैजना हाई भन्दै हुनुहुन्छ मैले भिडियो बनाउँदै गर्दाखेरि। अब हामी चाहिँ अलिकति अगाडि गइसके पछाडि चाहिँ यो दिपेन्द्र प्रहरी स्कुल साँगामा पुगेका छौँ। दाजुले देखाइदिएको बाटो अनुसार चाहिँ हामी अब यो बाटो चाहिँ लाग्यौँ। उहाँ छाता बोकेर आइराख्नु भएको एकजना बुवा हुनुहुन्छ, उहाँतर्फ हामी अगाडि लाग्यौँ। दाजु चाहिँ अगाडि हामीलाई पर्खेर बसिराख्नु भएको रहेछ। सबैजना भेट भयो हाम्रो।
नमस्कार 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 नमस्कार।
यहाँ दाजु चाहिँ हामीलाई लिन आइसक्नु भएको छ।
यो चाहिँ बाटो हामी सुई सुई हिँडेर आइराखेका छौँ यसरी। अनि घाम पनि लागेको छ, पिच नै पिच रोड रहेछ, तर अलि माथि हिँड्नुपर्ने रहेछ। मलाई यो बाटोमा हिँड्दा चाहिँ मलाई बच्चा बेलामा हुँदाखेरि मामा घरमा यताउता डुलेको गाउँहरूको याद आयो स्पेसल्ली चाहिँ। अब अलि माथि पुगिसकेका छौँ हामी यो डाँडाबाट यता। यहाँबाट चाहिँ फेरि अर्कै संसार देखिँदो रहेछ। दाजुहरू चाहिँ ऊ तलको फाँटमा बस्नुभएको छ। यसरी जाँदैछौँ हामी। हामीले चाहिँ घुमाउरो सडकको बाटो रोजेनौँ अनि यस्तै खालको अप्ठ्यारो बाटो भए पनि छोटो बाटो जाने भन्यौँ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँ गोठ रहेछ, राम्रा राम्रा गाईबस्तुहरू छन्। अनि हामी चाहिँ यतातिर लाग्यौँ फेरि। अनि सानो गाईको बाछो रहेछ, भर्खर ब्याए जस्तो छ, कति राम्रो। एकछिन यसलाई चाहिँ सुमसुम्याउँदै हामी चाहिँ तल लाग्यौँ। दाजुले बुवाहरूलाई चाहिँ अलि लामो लामो बाटो भन्नाले सडकको बाटो लानुभयो होइन, गाडीको बाटो। तर हामी चाहिँ यहीँबाट झर्ने भनेर चाहिँ हामी चाहिँ छोटै बाटो झर्दैछौँ। हामी चाहिँ यसरी यतातिर सबै ढुसै ढुस लगाइएको रहेछ। अब चाहिँ दाजुहरूको घर नजिक पुग्न आँट्यौँ। लौका फलेको रहेछ। अब हामी चाहिँ यसरी यो गेट खोलेर भित्र गयौँ, टुई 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 जाँदैछौँ। अब चाहिँ हाम्रो भाउजूसँग भेट हुन्छ।
नमस्कार। आउँदै हुनुहुन्छ। बुर्केमा पो बस्नुभएको रहेछ त। आमा भाउजूले चाहिँ यहाँ टिपेर यसरी यो पकाउन आँट्दै हुनुहुन्छ।
बरबटे नि यस्तै छ। बरबटे नि यस्तै छ।
ठ्याक्कै घोस गए जस्तै छैन मामा, ओह्रालो लागेको।
घोस हो।
मलाई अघि घोसको पनि याद आयो।
ठ्याक्कै ठ्याक्कै।
नमस्ते।
हातै नउगारिकन नमस्ते।
जोडेर गर्नुपर्छ ल।
ठुलो आमा हो नि, ठुलो आमा नमस्कार भन। अनि सानो त हुन्छ नि।
मान्छे हामी सानो छ।
हामी दुईजनाको मात्रै हो नि त। माइजू नमस्कार।
मलाई चाहिँ यो ठाउँ देखेर पुरानो घरको, आफ्नै घरको, गाउँको घरको याद आयो, किनभने यसरी रातो माटोले पोतेको छ, अनि त्यस पछाडि बारीको फर्सीको मुन्टा, अनि त्यस पछाडि गोबरले लिपेको, अनि यत्रो ठुलो अगेनु, यो सबै कुराहरू देख्दाखेरि चाहिँ आफ्नै गाउँको याद आयो। यो ठाउँ, माहौल, वातावरण देखेर पनि मलाई चाहिँ आफ्नै घरको याद आयो। अझ भनौँ भने दाजु भाउजूकै घरको याद आयो, सानदिदीको घरको याद आयो मलाई। अघि बाटोमा जाँदा ओर्दा पनि घोसकै याद आयो। यता चाहिँ यहाँ पानी छ, यता चाहिँ चुलोहरू छ, यता खाना बन्दैछ। अनि अब चाहिँ खानासाना पकाइसकेर हामीले यहाँ खान थाल्यौँ। अब भाउजूले चाहिँ सबैजनालाई सर्भ गर्दै हुनुहुन्छ खानाहरू। अनि आफ्नै बारीमा फलेको सबै कुराहरू, चामल लगायत सबै कुराहरू चाहिँ आफ्नै बारीमा फलेको हो। यो दही, मही, दुध होइन, यो पापड र एउटा के मात्रै किनेको भन्दै हुनुहुन्छ, भर्खर खारेको घिउ पनि छ त्यहाँ, दही छ होइन। अनि सबै यसरी चाहिँ हामी खाँदैछौँ। खानाको नि मगमग बास्ना आइरहेको छ। हामीले खाइसकेपछि भाउजूहरूले खानुभयो। अनि गफ गर्दै गर्दै यता चाहिँ यस्तो छ, धेरै सब्जीहरू लगाइएको छ। यता तल धान रोपिएको छ, बाख्राहरू छन्, गाई पनि छ माथितिर, अनि कुखुराहरू पनि छन् होइन। कुनै बाख्रा, कोही बाख्राहरू चाहिँ खोरमा छन्, केही बाहिर छन्। यो चाहिँ बाख्राको खोर हो। यता माथितिर चाहिँ ऊ परको कटेरोमा चाहिँ गाई छ, यहाँ पनि छ। यसरी टन्न बिहीहरूको फलाइएको छ, बिही टन्न फुलेर फल्न थालेको छ है। यहाँ चाहिँ बिही, यहाँ चाहिँ भाइ चाहिँ धारा खोल्दैछ। उसलाई चाहिँ यस्तो कुराहरू गर्न एकदम मजा लाग्छ। अब चाहिँ दाजुहरूले यहाँ गाईलाई चाहिँ भुस पानी यसो तिर्खायो भनेर अलिअलि नुन हालेर पिठो सिठो हालेर खोले भन्नु कि के भन्नु, यो पानी खासमा चाहिँ पानी दिएको हो दिउँसो। बाख्राहरूलाई पनि अब यहाँ यसरी हामीले चाहिँ भुस पिठो दिँदैछौँ, पानी नुन हालेर। अनि सबै बाख्राहरू पनि खाइरहेका छन्। त्यस्तै यो कुखुराहरू पनि आइसके क्या, सबैको आफ्नो आफ्नो खाने टाइम हुँदो रहेछ, स्पेसियल पानी सानी खाने टाइम। अनि सबै आए। अब चाहिँ बेलुकाको 3 बज्नै लागेको छ। सबैजनाले खाजा खायौँ। तेल हालेर उसिनेको यो आलु एकदमै मिठो छ, फुक्का। अब चाहिँ हामी घरतर्फ जाने भनेर हिँड्यौँ। अनि अलि माथि मन्दिर रहेको छ, यो मन्दिरको दर्शन गरेर जाने भनेर हिँड्यौँ। अलि हतारमा थियौँ हामी, किनभने एकदमै ठुलो पानी पर्नेवाला थियो। तैपनि हामीले हतार हतार गरेर चाहिँ यो शिवजीको दर्शन गऱ्यौँ। एकदमै राम्रो भव्य मन्दिर बनिएको रहेछ यहाँ। तर भने जसरी समयले धेरै समय दिएर यो मन्दिरमा समय बिताउन चाहिँ पाइएन, तैपनि हामीले दर्शन गऱ्यौँ यसरी। अब चाहिँ दाजुभाउजू हामीलाई अलि ओह्रोसम्म पुर्याउन भनेर आउनुभयो। यस्तो रमाइलो छ दृश्यहरू, एकदमै प्राकृतिक मनमोहक दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँ। यस्तो छ। अब चाहिँ यहाँ दुईटा बाटा छन्, कताबाट जाने हो भनेर हामी यो सोध्नलाई सानो भाइ पर्खिरहेको छ। बाटो गइसक्यौँ। अब हामी त्यो बाटो पार गरेर चाहिँ बाटोमा आइवरी फेरि यताबाट आउने मयुर यातायात चढेर चाहिँ घरतर्फ आइरहेका छौँ। यसरी हामी गाडीमा चढेर आइरहेका छौँ। यसरी हाम्रो आजको दिन चाहिँ एकदमै रमाइलो गरी बितेको छ। बुवा आमा लगायत दाजु भाउजू सबैसँग रमाइलो गऱ्यौँ। Thank you for watching. Bye bye.